Hello friends, Tips for Mathematics YouTube च्यानलमा स्वागत छ र म हुँ तपाईहरुको मित्र अशोक कुमार मण्डल। आजको कोसेली फेरि क्लास 10 कै एक्सर्साइज 10.2 को घाताङ्कसँग सम्बन्धित रहेको छ, जुन चाहिँ 2 नम्बरको क्वेसन लिएर उपस्थित भएको छु, जसमा हल गर्नुहोस् भनेको छ साथीहरू। हल गर्नुहोस् है, हल गर्नुहोस्, जुन घाताङ्कसँग सम्बन्धित रहेको छ, इन्डिसिससँग सम्बन्धित रहेको छ। अब यसमा चाहिँ तपाईलाई 2 को जुन क हो, एकको प्रब्लमहरूभन्दा अलिकति फरक प्रकृतिको रहेको छ, जहाँ चाहिँ तपाईहरू यहाँ हेर्न सक्नुहुन्छ 3 को घाताङ्क x plus 1 upon 3 को घाताङ्क x equals 9.1/9 रहेको छ साथीहरू। त यसमा सबभन्दा पहिले हामी यसलाई के गर्न सक्छौँ, 3 को घाताङ्क x plus 1 upon 3 को घाताङ्क x, यसलाई पूर्णाङ्क तोडौँ, 9 81 1 82/9 भयो साथीहरू। त्यसरी यहाँ पनि हामी चाहिँ 3 को घाताङ्क x बराबर हामी यदि m मान्ने हो भने त हामी चाहिँ यहाँ के पायौँ त, m plus 1 upon m equals हामीलाई 82/9 आयो साथीहरू। त्यसरी m यदि लस लिने हो भने यहाँ लस लिँदा m ले m लाई m square plus 1 पाउँछौँ इक्वल्स हामीले 82/9 पायौँ साथीहरू। अब क्रस गुणा गर्दा 9 m square plus 9 अनि यता चाहिँ 82 m भयो, और 9 m square minus 82 m plus 9 equal 0, 3 पद आयो साथीहरू सेम तरिकाले। अब यहाँ चाहिँ 9 m square minus यदि 81 m minus m plus n लेख्ने हो भने त यहाँ 9 कमन लिँदा हामी चाहिँ 9 m common लिँदा त हामी m minus 9 मा 81 पाउँछौँ, माइनस केही मिलेन, 1 1 कमन लिँदा माइनस चिन्ह बदलिन्छ 0, और m minus 9 common लिँदा यहाँ 9 m minus 1 आउँछ साथीहरू इक्वल 0। यहाँ चाहिँ हामी के पायौँ भने यस पछाडि अब और यसरी हेर्ने हो भने त हामीलाई m minus 9 equals 0 र 9 m minus 1 equals 0 पायौँ साथीहरू। त्यसरी दुई टुक्रामा त्यसरी m equals therefore m equals 9 र यहाँ चाहिँ 9 m equals 1, त therefore m equals 1/9 पायौँ, जसलाई हामी चाहिँ हेर्ने हो भने त्यसरी यसलाई लेख्दा अब हामी चाहिँ m बराबर 3m, त यहाँ चाहिँ m equals 3 को घाताङ्क x राख्दा साथीहरू यहाँ चाहिँ 3 को घाताङ्क x equal to 9 पायौँ र 3 को घाताङ्क x equals 1/9 पायौँ। अर्थात् यसलाई हामी चाहिँ 3 को घाताङ्क x equals 3 को स्क्वायर र 3 को घाताङ्क x equals यसलाई 3 को घाताङ्क माइनस 2 राख्दा हुन्छ। त्यसरी आधार बराबर हुँदा घाताङ्कहरू बराबर हुन्छ, अर्थात् x बराबर 2 र x बराबर हामी चाहिँ माइनस 2 पायौँ। अतः x को भ्यालु x बराबर हामी 2 र माइनस 2 पायौँ। यो नै हाम्रो आवश्यक सोल्युसन भयो साथीहरू। यस्तै तरिकाले तपाईहरुले अब ख नम्बर गर्न सक्नुहुनेछ भन्ने मलाई आशा र अपेक्षा छ। अब ग नम्बरमा तपाईहरु हेर्दै हुनुहुन्छ 4 को घाताङ्क x minus 1 plus 4 को घाताङ्क माइनस x equals 1। यसलाई साथीहरू हामी 4 को घाताङ्क x by 4 को घाताङ्क भागामा हुँदा घटाइन्छ, घाटामा हुँदा भागामा लेख्न सकिन्छ। अर्थात् 4 को घाताङ्क यसमा चाहिँ 1/4 को घाताङ्क प्लस पार्नु पर्यो इक्वल्स 1। त्यसरी 4 को घाताङ्क यदि हामी चाहिँ 4 को घाताङ्क x equals यदि m मान्ने हो भने मान्दा हामीलाई त यहाँ m by 4 plus 1 upon m equals 1 हुन्छ। और यसमा चाहिँ 4 यदि m लस लिने हो भने त हामी यहाँबाट म यता लागेँ साथीहरू। अब यहाँ चाहिँ 4 m यदि लस लिने हो भने 4 m लस लिँदा m ले तल यो अर्को हरले यता गुणा गर्दा m square हुन्छ अनि यता चाहिँ प्लसको प्लस, त्यस पछाडि 4 ले 1लाई गुणा गर्दा 4 भयो इक्वल्स हामी 1 पायौँ साथीहरू। यसरी m square plus 4 equals cross गुणा गर्दा 4m और m square minus 1 तिर ल्याउँदा।
M square minus चार एम, चार एम प्लस चार इक्वल्स जिरो। त्यसरी हेर्ने हो भने m square minus two m plus minus two m plus चार equals zero or m common लिँदा m minus two minus two common लिँदा एम माइनस टू पायौँ, अर्थात् m minus two equals m minus two लिँदा m minus two equals zero or therefore हामी के पायौँ त m minus two equals zero र एम यसलाई हेर्ने हो भने एम माइनस टूको whole square equal to zero, त therefore m minus two equals zero। अब एम इक्वल्स हामीले के पायौँ त टू पायौँ साथीहरू। अब एम को भ्यालु हामीले यहाँ बराबर एम मानेको छौँ फोरको घाताङ्क एक्स और चारको घाताङ्क एक्स इक्वल टु हामीलाई टू भयो और दुईको घाताङ्क यसरी हेर्ने हो भने दुईको घाताङ्क दुई एक्स इक्वल्स दुईको घाताङ्क एक और त आधार बराबरको घाताङ्कहरू बराबर हुन्छ, देयरफोर दुई एक्स बराबर हामीलाई एक और x equals one upon two। यसमा चाहिँ हामीलाई यो आवश्यक सोल्युसन भयो, यही नै हाम्रो सोल्युसन भयो साथीहरू। यो समस्याको समाधान तपाईहरुले अवश्य बुझ्नुभयो होला भन्ने मलाई आशा र अपेक्षा छ र बाँकी समस्याहरूको समाधान तपाईहरु आफै गर्न सक्नुहुनेछ भन्ने मलाई आशा र अपेक्षा छ साथीहरू। यतिकै भन्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।